गर्नु चाहिँ फिल गर्नु पनि पाइन्छ र त्यो फिल गर्ने ठाउँ हो र त्यही ठाउँबाट हो त्यो
सुरक्षित साथ पत्रकारले रिपोर्टिङ गर्न पनि पाइन्छ, त्यो अधिकार छ, त्यो सरकारले दिएको अधिकार, देशको चौथो अङ्ग पत्रकार। त्यो भन्दै गर्दा चौकी अगाडि रिपोर्टिङमै बस्ने पत्रकारमाथि हातपात हुन्छ नेपालमा खुलेआम।
खुलेआम भयो।
भनेपछि यो के हो त? पावर, पैसाको आग, गुन्डागर्दी हो सिधै यो।
अनि भयो भने अब तत्कालै यसरी सिधै सिधै हेऱ्यो भने तपाईँले भन्नुभएको जस्तै देखिन्छ, कानुनले मिचेको चाहिँ देखिन्छ। यसै कारणले गर्दा अब यस एउटा नेपालको परिस्थिति तपाईँले हेर्नुहोस् है, नेपाल तपाईँले के हुन्छ भन्ने कुरा चाहिँ
अब के हुन्छ त? कारबाही हुन्छ त? कानुन त मिच्यो हो। शोभा पाठकको विषयमा पटक पटक भनिराखेको छ कि शोभा पाठकले न्याय पाइन्छ? एलिजरजी, न्याय पाइन्छ शोभा पाठकले?
म न्यायको कुरामा म एउटा कुरा के भन्छु, अनैतिक कुराहरू गरेको छ, आपराधिक क्रियाकलापहरू गरेको छ, यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्छ र कानुन दायरामा यदि ल्याएन भनेदेखि जनताले जन अदालत खडा गऱ्यो भने कारवाही हुनुपर्छ भन्ने माग चाहिँ मेरो।
होइन भन्नुहोस् न त।
महेश बस्नेत र शोभाजीको जुन सम्बन्धको कुराहरू अब के अरे हेर्दै गर्दाखेरि सामाजिक रूपमा छेपछेप्ती आइसकेको छ।
सबैलाई थाहा भइसकेको कुरा हो, छरपष्ट भइसकेका छन्।
त्यहाँ महेश बस्नेतज्यूले अब यहाँ शोभाजीलाई के न के गरेको देखिन्छ, सँगै एउटा बेडमा सुतेको मेरो बुढी भनेको कुराहरू देखिन्छ, अब हरेक कुराहरू एबोर्सन गरेको कुराहरू पनि देखिन्छ, मेडिकल रिपोर्ट पनि आएकोहरू देखिन्छ र पत्रकारहरूलाई त्योभन्दा अगाडि नै पिटेर लखट्यो भन्ने कुराहरू सुनियो, पिट्यो र
पत्रकारहरूलाई पिट्यो, पिट्न पाइन्छ?
विशेष गरी चारजना पत्रकारहरू, चार मैले भनौँ न त्यहाँको घटना विस्तृत घटना मैले देखेको र सुनेको, म त पत्रकारको आचार संहिताले दिए अनुसार चाहिँ पब्लिक इस्यु भइसकेपछि पत्रकारले सत्य तथ्यको रूपमा स्फूर्त रूपमा चाहिँ समाचार सम्प्रेषण गर्ने अधिकार छ, तर यहाँ चाहिँ पत्रकार मान्छे दमन शोषण गरेको भेटियो।
होइन त, पिट्न पाइन्छ पत्रकारलाई? छ। पत्रकारहरूमाथि हमला भइराखेको छ, यो गलत हो। पत्रकारले हरेक विषयमा, इस्युमा, जुन पब्लिक भइसकेको इस्युमा स्पष्ट रूपमा, निष्पक्ष रूपमा सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र रिपोर्टिङ गर्ने अधिकार पत्रकारलाई छ। तर आज सम्पूर्ण पत्रकारमाथिको हमलाको रूपमा यसलाई पनि लिन सकिन्छ। जोसुकै होस्, यदि जसले हमला गरेको छ यो विषयमा चाहिँ प्रेस काउन्सिल अथवा पत्रकारिताको एउटा अभिभावक हुन्छ, त्यो विषयले र सरकारले गम्भीरतापूर्वक लिन हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। यतिखेर भर्खरै मात्र तिनकुने चौकीमा चाहिँ झडप भएको छ भन्ने खालका खबरहरू हामीले प्राप्त गऱ्यौँ। त्यहाँ चाहिँ पत्रकार महेश बस्नेतको विषयलाई लिएर शोभा पाठक तिनकुने प्रहरीमा पुग्दाखेरि चाहिँ पत्रकारमाथि चाहिँ हातपात भएको, कुटपिट भएको र पत्रकारलाई चाहिँ भित्रै थुनेर राखेको र शोभा पाठक पनि चौकीभित्र रहेको, महेश बस्नेतका ग्याङले त्यस्तो गरेको भन्ने खालका कुराहरू बाहिर आइराखेको छ। यो विषय के हो भनेर हामी बुझ्ने प्रयास गरिराखेका छौँ। त्यो विषयलाई नजिकबाट देख्नुभएका यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता एलिजर तामाङ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँ जानुभएको थियो तिनकुनेमा आज?
त्योभन्दा अगाडि म तपाईँ एउटा कुरा के भन्न चाहन्छु, तपाईँले अभियन्ता शब्द जोड्नुभयो, म अभियन्ता चाहिँ होइन, म जहिले नि के भन्छु, म अभियानै जसलाई हिँड्ने होइन, म एउटा कुनै विशेष केही इस्यु आयो भने आवाज उठाउने एउटा आवाजकर्ता हो, हजुर आवाज उठाउने मान्छे हो।
हजुर, सत्यको पक्षमा आवाज उठाउने।
म हिजो आज मात्र होइन, हिजोदेखि मलाई शोभा पाठक म्यामले फोन गरिरहनु भएको थियो। शोभाजीले फोन गर्दै गर्दाखेरि कहिले आत्तिएर फोन गर्नुहुन्छ, ल मलाई ह्याक गयो, मलाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, वास्तविक के भएर रहेछ, म धादिङकै एउटा चेली हो भन्ने कुराहरू मैले सोच विचार गरेर म हिजो पनि गएको थियो। हिजो बानेश्वरमा रहेको त्यो जुन एपार्टमेन्ट थियो, त्यो एपार्टमेन्ट थियो, त्यहाँ म जाँदै गर्दाखेरि शोभा म्याम एक्लै थियो र साथसाथै पछि पुलिसहरू सिभिलमा दुईजना थियो र दुईवटा पुलिस पनि थियो।
अपार्टमेन्ट।
पछि फेरि भ्यान आयो, भ्यान आएपछि वडा सदस्य बोलाउनु भयो र त्यसपछि चाहिँ सामान के रहेछ भने हेर्दाखेरि त्यहाँको एउटा म्यानेजर भन्नुहुन्छ, म चिन्दिनँ, एकजना त्यहाँको म्यानेजर भन्ने हुनुहुन्थ्यो एकजना भाइ, त्यसले भन्ने थियो मलाई एकजना मान्छेले निकालिदियो भने मैले निकालेर सामान तल स्टोरमा हालिदियो भन्ने कुरा गर्नुभयो।
शोभा पाठकको सामान चाहिँ जुन अपार्टमेन्टमा थियो त्यो अपार्टमेन्टबाट निकालेर स्टोरमा राखियो, त्यो शोभाको अनुमति बिना।
सामान हजुर हजुर राखियो भन्ने कुरा छ, बिना कसैको अनुमति बिना भने कसैको निर्देशनमा मलाई यो दाइले यस्तो भन्नुभयो, हजुर सुन्नुहोस् न, त्यस्तो भन्नुभयो।
त्यही विषयमा तिनकुनेमा जानुभएको हो?
त्यसपछि चाहिँ वडा सदस्य बोलाउनु भयो, वडा सदस्य आउनुभयो। त्यसपछि त्यहाँको एउटा ओनर पनि रहेछ, त्यहाँको समिति रहेछ, समितिलाई पनि एपार्टमेन्टको समिति रहेछ, समितिलाई पनि जानकारी छैन।
अपार्टमेन्टको।
अनि त्यहाँको ओनरको छोरा जस्तो लाग्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने तिमीहरूले कसको अध्ययनमा तिमीहरूले यसो गर्यौ, हामीले यहाँ समितिले जन गर्नु पर्दैन, मेरो आपा छ आपालाई सोध्नु पर्दैन, म छु मलाई सोध्नु पर्दैन, अनि तपाईँहरूले मन लाग्दै गर्न पाइन्छ भनेर त्यो म्यानेजरलाई गाली पनि गर्दै थियो।
शोभाजीले।
सबजिलो होइन, त्यो जुन एपार्टमेन्ट छ सनराइज एपार्टमेन्ट छ, त्यहाँको ओनर जस्तो लाग्यो अथवा सेल होटल कोही हुनुहुन्छ जस्तो लाग्यो।
ए ओके ओके। अनि त्यसो भन्दाखेरि के भन्नुभयो त त्यहाँ?
त्यसले त्यसपछि त्यो केटाले केही पनि बोलेन।
होइन, ओके ठिक छ।
त्यहाँदेखि पुलिसले डिएसपी साहब आउनुभयो थियो। अब डिएसपी साहबले के भन्नुभयो भने कसैको अनुमति नलिकन किन तिमीले त्यसो निकाल्यौ, अब तिमीले त्यस्तो मन गरी गर्नु पाइन्छ, अर्काले सोध्नु पर्दैन। त्यो नेपाल बाहिर भएको भए पनि नोटिस जारी गर्थ्यो, वडाबाट जारी गर्नु पर्थ्यो सामान निकाल्ने बेलामा। त्यो नगरिकन तिमीले चाहिँ किन सामान निकाल्यो भनेर भन्दाखेरि त्यो केही पनि बोलेको थिएन। मलाई एकजनाको व्यक्ति एउटा नाम निकाल्थ्यो, मलाई नाम पनि थाहा भएन, त्यसो भनिरहेको थियो। त्यसपछि सामान कहाँ छ भन्दाखेरि तल एउटा गाठ सुत्ने एउटा कोठा रहेछ, त्यो कोठाको छेउमा चाहिँ सामान राखेको भेटियो र बोरामा प्याकिङ गरेको अलिकति पाँच छवटा के के छ त्यो त कुरा उहाँहरू नै जानुन्।
अनि त्यहाँ त उहाँको सुनहरू पनि थियो भन्थ्यो,
तर सामान चाहिँ एपार्टमेन्टबाट निकालेर तल एउटा गाठमा चाहिँ गाठ सुतेको कोठामा कुनामा राखेको देखियो।
तर त्यहाँ थियो सामान। ओके।
र त्यसपछि के भन्नुभयो भने पुलिसले चाहिँ आज वडा अध्यक्षज्यूले सदस्यज्यूले के भन्नुभयो भने वडा सदस्य आउनुभएको थियो, आज यो कुरा निष्कर्षमा निस्किँदैन। तपाईँले के अरे सभाजीले के भन्नुभयो भने तपाईँले अब लिएरै जानुहुन्छ भने लिएर जानुहोस्, केही पनि गर्नु परेन, नभए चाहिँ तपाईँ उ गर्नुहुन्छ भनेदेखि चाहिँ भोलि 10 बजे चाहिँ तपाईँ पुलिस चौकी तिनकुने आउनुहोस्, हामी पनि आउँछौँ र त्यहाँदेखि छलफल गरेर निष्कर्ष गरौँला भनेर भन्नुभएको थियो।
ए ए ए ओके।
अनि त्यसपछि आज मलाई शोभाजीले फोन चाहिँ गरिरहनु भएको थियो जाउँ भने म त तर जान अलिकति आफ्नै काम व्यस्तताले जान पाएन। तर पछि शोभाजी अत्तैलाई फोन गर्नुभयो अनि यहाँ चाहिँ अब त बाहिर झडप भएछ अरे, मलाई भित्रबाट
के भएको रहेछ त्यहाँको माहौल आज? पत्रकारको त नाकको डाँडी भाँच्यो भन्छ त।
भित्र के अरे एउटा उसमा चाहिँ सेभ गरेर राखेको चाहिँ बाहिर जान दिएको छैन भनेर भन्नुभयो।
शोभा पाठक अहिलेसम्म भित्रै हुनुहुन्छ।
अहिले म त्यसपछि म गएको जाँदै गर्दाखेरि अनि म गएको थियो, जाँदै गर्दाखेरि त्यहाँ हिजो जुन प्रकारको जुन निर्देशन आएको थियो नि त, यो मान्छे निकाल भने त्यो व्यक्तिहरू चाहिँ त्यहाँ जम्काभेट थियो र पत्रकारहरूलाई त्योभन्दा अगाडि नै पिटेर लखट्यो भन्ने कुराहरू सुनियो, पिट्यो।
कसले गरेको त्यो चाहिँ? पत्रकारहरूलाई पिट्यो?
र
पिट्न पाइन्छ होइन?
विशेष गरी चारजना पत्रकारहरू, चार मैले भनौँ न त्यहाँको घटना विस्तृत घटना मैले देखेको र सुनेको म तपाईँलाई भन्दैछु।
तपाईँ पिट्न पाइन्छ पत्रकारलाई?
र पत्रकारहरूलाई चाहिँ के अरे 3-4 जनालाई पिट्यो ल लखट्यो भन्ने कुराहरू सुनियो र किन इस्युमा कसरी पिट्यो भन्ने कुरा चाहिँ मलाई थाहा भएन रियल चाहिँ।
होइन, जुनसुकै इस्युमा होस् पत्रकारले रिपोर्टिङ गर्न जान पाइन्छ।
तर एउटा कुरा के चाहिँ एउटा कुरा के भने
रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई पत्रकारमाथि हातपात गर्न, कुटपिट गर्न पाइन्छ त?
शोभाजी त्यहाँ हुन्थ्यो र शोभाजीको उसको लागि त्यहाँ रिपोर्टिङ सत्यता के हो भनेर पत्रकारहरू चाहिँ त्यहाँ रिपोर्टिङ गर्न जानु हो।
त्यही त
तर वास्तवमा नेपालको संविधानले दिएको र पत्रकारको आचार संहिताले दिए अनुसार चाहिँ पब्लिक इस्यु भइसकेपछि पत्रकारले सत्य तथ्यको रूपमा स्फूर्त रूपमा चाहिँ समाचार सम्प्रेषण गर्ने अधिकार छ।
छ।
तर यहाँ चाहिँ पत्रकारमाथि दमन शोषण गरेको भेटियो र यो अब
यो त के हो यो गुन्डागर्दी? यो गुन्डागर्दी शैली होइन यो।
पत्रकारमाथि नै देशको चौथो अङ्गमाथि नै चाहिँ प्रहार गर्नु भनेको यो दुःखदायक कुरा हो। अनि त्यो पनि अनि बाहिर अलिकति यताउता होइन, पुलिस चौकीको गेटमा, पुलिस चौकीको गेट भनेको त त्यहाँ एउटा सुरक्षित मानिन्छ नि त, त्यहाँ त एकदम मान्छेलाई सुरक्षित फिल गर्नु, सेफ फिल गर्नु पाइन्छ र त्यो फिल गर्ने ठाउँ हो।
सुरक्षित साथ पत्रकारले रिपोर्टिङ गर्न पनि पाइन्छ, त्यो अधिकार छ, त्यो सरकारले दिएको अधिकार, देशको चौथो अङ्ग पत्रकार।
र त्यही ठाउँबाट हो त्यो
त्यो भन्दै गर्दा चौकी अगाडि रिपोर्टिङमै बस्ने पत्रकारमाथि हातपात हुन्छ नेपालमा खुलेआम।
खुलेआम भयो।
भनेपछि यो के हो त? पावर, पैसाको आड, गुन्डागर्दी हो सिधै यो।
अनि भयो भने अब तत्कालै यसरी सिधै सिधै हेऱ्यो भने तपाईँले भन्नुभएको जस्तै देखिन्छ। वास्तवमा यो पावर पैसा र पावरमै जस्तो गरेर छ। महेश बस्नेत र शोभाजीको जुन सम्बन्धको कुराहरू अब के अरे हेर्दै गर्दाखेरि सामाजिक रूपमा छेपछेप्टे आइसकेको छ।
सबैलाई थाहा भइसकेको कुरा हो, छरपष्ट भइसकेका छन्।
त्यहाँ महेश बस्नेतज्यूले अब यहाँ शोभाजीलाई के न के गरेको देखिन्छ, सँगै एउटा बेडमा सुतेको मेरो बुढी भनेको कुराहरू देखिन्छ, अब हरेक कुराहरू एबोर्सन गरेको कुराहरू पनि देखिन्छ, मेडिकल रिपोर्ट पनि आएकोहरू देखिन्छ। यो कुरो त सत्यता आएकै देखिन्छ। र वास्तवमा पत्रकारले जुन प्रकारले समाचार सम्प्रेषण गर्नुपर्ने हो र त्यो रिपोर्टिङ गर्ने अधिकार छ, त्यो अधिकारले कुण्ठित गर्नु भनेको चाहिँ यो एउटा दुःखदायक कुरा हो।
समाचारहरू बाहिर ल्यायो।
र पावरले पैसाले पनि जे पनि गर्न सक्दो रहेछ भने एउटा कुरा आज यो घटनाले चाहिँ मैले देखेको जस्तो लाग्छ। यो घटनाले चाहिँ प्रमाणित गरेको मलाई लागिरहेको छ खासमा।
ओके, ठिकै छ। हामी एकपटक शोभाजीसँग कुराकानी गरौँ न होइन, फोन कलमा कहाँ कहाँ हुनुहुँदो रहेछ उहाँ चाहिँ?
हजुर हजुर
उहाँको अपार्टमेन्टको सामान चाहिँ उहाँलाई थाहा नपाइकन स्टोर गरिसकेपछि चाहिँ उहाँ तिनकुने प्रहरीमा कुरा गर्न जाँदाखेरि चाहिँ यतिखेर झडप भएको छ। शोभा पाठकलाई चाहिँ भित्र राखिएको भन्ने खालको कुरा पनि आएको छ। हेलो, हजुर शोभा दिदी,
भन्न।
कहाँ हुनुहुन्छ तपाईँ यतिखेर?
म प्रहरी कार्यालयमा छु।
प्रहरी कार्यालयभित्रै हुनुहुन्छ तपाईँ?
म भित्र डिएसपी।
ओके, यतिखेर हामी रेकर्डिङमा छौँ होइन। तपाईँको अपार्टमेन्टभित्र भएको तपाईँको सामानहरू तपाईँको अनुमति बिना थाहा नपाइकन स्टोर गरिसकेपछि तपाईँ त्यही विषयमा बुझ्नलाई र छलफल गराउनलाई तपाईँ तिनकुने प्रहरीमा पुग्दा यतिखेर पत्रकारहरूलाई पनि कुटेको छ, पत्रकारहरूमाथि पनि हातपात भएको छ र यतिखेर तपाईँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ।
कस्तो छ तपाईँको अवस्था बताइदिनुहोस्, कस्तो छ?
यस्तो छ, अब म बाहिर निक्लिन सक्ने कन्डिसन छैन। अब 100 जना जति आएर मलाई आक्रमण गर्न आए, त्यो सिलसिलामा मलाई चाहिँ प्रहरीले सुरक्षाको लागि प्रहरीको कार्यकक्षमा छु म। प्रहरी प्रमुख हुनुहुन्छ यहाँ तिनकुनेको।
हजुर, भनेपछि तपाईँलाई 100 जना जतिले हमला गर्यो एकैपटक। अहिले तपाईँ
त्यो त पत्रकारहरूलाई पनि थाहा छ। अनि यहाँ के अरे प्रहरीको गेट पनि भत्किएको छ भनेर सुनेको छु, मैले बाहिर हेर्न पाएको छैन। र तिनजना पक्राउ परेको छ अरे, तिनजना पक्राउ परेको सुनेको छु, त्यो के हो थाहा छैन।
ए प्रहरीको गेट पनि भत्किएको छ। जसले कुटपिट गर्यो त्यो 3 जना पक्राउ परेको छ।
छ भन्ने सुनेको हो, मलाई थाहा छैन। मलाई चाहिँ बाहिरबाट चाबी लगाएर,
पत्रकारहरूलाई पनि थुनेर राखेको छ भनेर यहाँ समाचारहरू आएका छन्। अब कुन कुन पत्रकार हो हामीले चाहिँ यहाँ खोजी नीति गर्ने प्रयास गरिराखेको छ, के छ त्यो विषयमा चाहिँ अपडेट हुनुहुन्छ?
मलाई केही पनि थाहा छैन। मलाई बाहिरबाट चाबी लगाएर राख्नु भएको छ ढोकाभित्र सुरक्षित हिसाबमा। मलाई केही कुरा जानकारी छैन। मैले बाहिर देख्न पाएको 5 घन्टा छैन, 5 घन्टा भयो म भित्रै छु।
तपाईँमाथि चोटपटक चाहिँ लाग्यो कि लागेन शोभाजी? ए तपाईँ अहिले भित्रै हुनुहुन्छ है, तिनकुने प्रहरीभित्र हुनुहुन्छ।
प्रहरीको गेस्टको रुमभित्र छु, त्यही पनि ढोका लगाएर राख्नु भएको छ बाहिरबाट।
ओके, हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद। यतिखेर हामीले शोभा पाठकसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आफ्नो न्यायको लागि लड्ने एउटा महिला यतिखेर प्रहरी चौकीमा हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ, उल्टो पीडित बनाइराखेको छ। पीडक पक्षले हो अथवा कसले हो भन्ने कुराको निक्योल अझसम्म पनि आउन सकेको छ। यो विषय के हो भन्ने खालको कुराहरू प्रमाण आइसकेको छ, विपक्षबाट आजसम्म कुनै पनि कुराहरू आइसकेको छैन र अदालतसम्म पुगिसक्यो केस, आजसम्म यो विषयमा के हो त भन्ने खालका कुराहरू स्पष्ट रूपमा नआइरहेको अवस्थामा चाहिँ यो प्रकारका घटनाहरू घटिराखेको छ, पत्रकारहरूमाथि हमला भइराखेको छ। यो गलत हो। पत्रकारले हरेक विषयमा, इस्युमा, जुन पब्लिक भइसकेको इस्युमा स्पष्ट रूपमा, निष्पक्ष रूपमा सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र रिपोर्टिङ गर्ने अधिकार पत्रकारलाई छ। तर आज सम्पूर्ण पत्रकारमाथिको हमलाको रूपमा यसलाई पनि लिन सकिन्छ। जोसुकै होस्, यदि जसले हमला गरेको छ यो विषयमा चाहिँ प्रेस काउन्सिल अथवा पत्रकारिताको एउटा अभिभावक हुन्छ, त्यो विषयले र सरकारले गम्भीरतापूर्वक लिन हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अहिले शोभाजीको अवस्था चाहिँ ठिकै छ भन्ने खालको कुरा पनि हामीले सुन्नमा आएको छ होइन।
हजुर हजुर,
तपाईँले यो विषय के बुझ्नु भएको छ? अब के गर्दाखेरि यो विषयको अन्त्य हुन्छ अथवा के हो यो खासमा थोरै बताइदिनुहोस् त, क्लियर गरिदिनुहोस् त।
वास्तवमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सरस महेश बस्नेतका मान्छेहरूले चाहिँ कानुनलाई उल्लङ्घन गरेको देखिन्छ। हिजो मैले मात्र होइन, यो चाहिँ हिजो जुन प्रहरी प्रशासनमा डिएसपी साहब आउनुभयो, डिएसपी साहबले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि कुनै पनि मान्छे व्यक्तिको सामान आफ्नो उसमा भन्ने भनेदेखि वडाले जानकारी गर्नुपर्छ, पुलिसलाई जानकारी गर्नुपर्छ, रिपोर्ट गराउनुपर्छ र रिपोर्ट गरिसकेपछि चाहिँ अनि सूचना जारी गरिन्छ।
यो अन्याय भएको हो, शोभा पाठक पीडित हो,
प्रक्रिया सुन्नु न, सूचना जारी गर्नुपर्छ। त्यसपछि चाहिँ यो फोड्ने कुराहरू आउँछ अनि सामान निकाल्ने कुरा आउँछ। तर यो चाहिँ तपाईँहरूको दादागिरी भयो भनेर चाहिँ डिएसपी साहबले पनि भन्दै हुनुहुन्थ्यो भनेदेखि वडा सदस्यज्यू त्यहाँ उपस्थित हुनुभएको थियो।
यो दादागिरी हो, शोभा पाठक पीडित हो, पीडित बनाएकै हो।
दादागिरी हो। सोभा त पीडित होइन, यो सामानको मामिलामा चाहिँ पीडितै हो। जुन व्यक्ति अरू अरू मामिला कानुनको प्रक्रिया छँदैछ, कानुनले के भन्ने भन्ने कुराहरू आउँदैछ भनेदेखि जुन प्रकारले हिजो घटेको घटनादेखि चाहिँ जुन सामान लगेर अर्को ठाउँमा फालिदिने भनौँ कि कुनामा राखिदिनु भनेदेखि उसको बहुमूल्य सामान हुनसक्छ, चाहिने सामान नचाहिने सामान पनि हुनसक्छ, हरेक किसिमको सामानहरू छ भन्ने हुनुहुन्थ्यो।
अरू मामिलामा चाहिँ
आफ्नो एउटा घरभित्र कस्तो खाले सामानहरू, आफ्नो पर्सनल सामानहरू सबै हुन्छ, त्यसलाई चाहिँ लगेर त्यतिकै फ्यालिदिनु जस्तो बोक्रामा प्याकिङ गरेर एउटा कुनामा राखिदिनु भनेको छ। यो चाहिँ सरस एउटा दमन शोषण र गुन्डागर्दी नै हो।
न्याय पाइन्छ त शोभा पाठकले?
यो कुरो चाहिँ यो गुन्डागर्दी हो भन्ने कुरा चाहिँ यो मैले मात्र होइन, डिसी साहबले भन्दै हुनुहुन्छ नि, त्यहाँको वडा सदस्य ज्यू हुनुहुन्थ्यो, वडा सदस्यज्यूले पनि त्यही भन्थ्यो, यो त गुन्डागर्दी भयो, वडाले भन्थ्यो। र त्यति मात्र होइन, त्यो एपार्टमेन्टका मालिक र त्यो वटा एपार्टमेन्टका जुन अनरहरू, जुन सेयर होल्डर हुनुहुन्छ, उहाँहरूले पनि भन्यो भने तपाईँले यस गुन्डागर्दीको म त्यस व्यक्तिले एउटा कुरा त्यो म्यानेजरलाई के भनेर भन्दै थियो भनेदेखि तिमीहरूले यसरी गुन्डागर्दी गर्न गऱ्यौ भनेदेखि तिमीहरूभन्दा म महागुन्डा म हुन्छु भनेर चाहिँ उहाँले यसरी भन्दै हुनुहुन्थ्यो क्या। तिमीहरूले यसरी गर्न पाइन्छ, जे पाइ त्यो गर्न पाइन्छ, के हामीलाई सोध्नु पर्दैन, तिमीहरूको राज्य चल्छ, यहाँ मन्दिर सन्दिर म चिन्दिनँ, यहाँ राजा साजा म चिन्दिनँ, तर यदि म गुन्डागर्दी तिमीहरू गुन्डागर्दी गर्छौ भने त्यो गुन्डा महागुन्डागर्दी म हुन्छु भनेर त्यहाँकै एपार्टमेन्टकै के एउटा व्यक्तिले बोल्दै हुनुहुन्थ्यो।
अपार्टमेन्टकोमा ओनरले
भनेपछि सरस कानुन मिचेको देखिन्छ र महेश बस्नेतका जुन सम्बन्धित जुन केटाहरू छ, सम्बन्धित व्यक्तिहरू छ, त्यो व्यक्तिहरूले चाहिँ सहज रूपमा चाहिँ यसरी हामीले हेर्दै गर्दाखेरि कानुनले मिचेको चाहिँ देखिन्छ। यसै कारणले गर्दा अब यस एउटा नेपालको परिस्थिति तपाईँले हेर्नुहोस् है, नेपाल तपाईँलाई के हुन्छ भन्ने कुरा चाहिँ नेपाल म न्यायको कुरामा म एउटा कुरा के भन्छु भने, म
अब के हुन्छ त? कारबाही हुन्छ त? कानुन त मिच्यो। शोभा पाठकको विषयमा पटक पटक भनिराखेको छ कि शोभा पाठकले न्याय पाइन्छ? एलिजरजी, न्याय पाइन्छ शोभा पाठकले? होइन भन्नुहोस् त, तपाईँ न्याय पाइन्छ कि पाइँदैन? तपाईँले जुन अवस्था देख्नुभयो, तपाईँ यो सत्यको पक्षमा आवाज उठाउने मान्छे, तपाईँ पीडितको पक्षमा आवाज उठाउने मान्छे, तपाईँले आफ्नै आँखा अगाडि गुन्डागर्दी शैली देखिराख्नु भएको छ भने के शोभा पाठकले न्याय पाउँछन्?
न्यायको पक्षको कुरा सोध्दै तपाईँ सुन्नुहोस् है, एउटा कुरो के भनेदेखि सुन्नुहोस् है,
पाउँछन् कि पाउँदैन यति मात्र भनिदिनुहोस् तपाईँ।
नेपालको अहिलेको परिस्थिति हेऱ्यो भनेदेखि गृह मन्दिर रवि लामिछाने हुन्छ। रवि लामिछाने भएको कारणले गर्दा रवि लामिछानेले त्यतिकै गृह मन्दिर बनाएको हुँदैन, केपी ओलीले बनाएको छ, प्रचण्डले बनाएको छ। अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकारमा हुँदै गर्दाखेरि के छ भनेदेखि चाहिँ अहिले जुन व्यक्ति उग्र बनिरहेको छ, कानुन मिचिरहेको छ, कानुनलाई खिलाफ गरिरहेको छ, त्यो व्यक्ति चाहिँ सरकारको निकायसँग जोडिएको व्यक्तिहरू हो। त्यही कारणले गर्दा अहिलेको परिस्थितिमा के अरे शोभाजीले न्याय पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ अब कानुनको प्रक्रिया के हुँदै जान्छ त्यो हेर्दै जाउँ। तर एउटा कुरो सरल कानुन मिचेको त देखिन्छ। यो एउटा
कारबाही हुन्छ त कानुन मिचेकोलाई?
पावर र
पावरको आँटमा, पैसाको आँटमा कानुन मिच्न पाइन्छ त एलिजरजी?
पैसामा चाहिँ कानुन मिचेको चाहिँ देखिन्छ, तर मिच्न पाइँदैन।
पाइन्छ त? पाइँदैन।
म
ओके, पाइँदैन। तपाईँ के भन्नुहुन्छ त? महेश बस्नेतले के भन्नुहुन्छ? आज नाम मुछिरहेको छ।
पनि एउटा कुरा के भन्छु भने
ओके, महेश बस्नेतको नाम मुछिरहेको छ, महेश बस्नेतले गुन्डागर्दी गरेको छ भनिराख्दाखेरि तपाईँ के भन्नुहुन्छ?
जसले म तपाईँको यो कुरामा चाहिँ के भन्छ, न्यायको विषयमा चाहिँ के भन्छु भने जसले गल्ती गरेको छ, म विगत समयदेखि मैले एउटा कुरा के भन्दै आएको छु भने जसले कानुन मिच्छ यो कानुन सबैलाई बराबर लाग्नुपर्छ। चाहे यो देशको राजा होस्, यो देशको मन्त्री होस्, गृहमन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, तिनीहरूले पनि कानुनी दायरामा ल्याउनुपर्छ र कानुनी बराबर लाग्नुपर्छ भनेर वकालत गर्दै आएको र म त्यो माग गर्दै आएको व्यक्ति हो। र यही कुरा मैले सरल रूपमा आज हिजोको घटना, जुन सामुनको घटना र आजको घटनालाई हेऱ्यो भनेदेखि महेश बस्नेतका मान्छेहरूले, महेश बस्नेतले चाहिँ सरसर कानुन उल्लङ्घन गरेको देखिन्छ र यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्ने हो, कडाभन्दा कडा सजाय हुनुपर्ने हो। तर हाम्रो नेपाल देशमा के छ, सेटिङ छ।
हुन्छ त,
महेश बस्नेत भने कस्तो खाले मान्छे तपाईँ चिनेकै छ होला।
सेटिङमा चल्यो। कस्तो खाले मान्छे भनिदिनुहोस् न, आज दर्शकलाई चिनाइदिनुहोस् न।
संसदलाई अपहरण गरेर ल्याउन सक्ने मान्छे, तपाईँलाई आज त्यो कुरा काण्ड सुन्नुभएको होला।
भनेपछि सांसदलाई अपहरण गरेर ल्याउन सक्ने मान्छेलाई कानुन लाग्दैन, कानुन मिच्न पाइयो, पत्रकारलाई कुट्न पाइयो, गुन्डागर्दी गर्न पाइयो, पाइयो होइन पाइयो।
अनि त्यसपछि दुर्गा होइन कानुन होइन त्यो पायो भन्न खोजेको कुरो होइन, तपाईँलाई एउटा कुरो होइन पायो भन्ने कुरो होइन, तर एउटा कुरो तपाईँलाई मैले पाइन्छ भनेको छैन, मैले पाइँदैन भन्दैछु, तर महेश बस्नेतले गरिरहेछ।
एउटा पहुँचमा भएको मान्छेले पैसाको आडमा गर्न पाइयो, त्यही त। तर कारबाही त भएन नि त, कारबाही त भएन नि त, कारबाही भएन नि त।
त्यही कारणले गर्दा त्यस्तो कुरो हुनु हुँदैन। त्यही कारणले गर्दा म एउटा कुरो सम्बन्धित निकायलाई माग के गर्छ, मैले उठाउँदैछु त भन्दैछु त,
आवाज किन उठाएन आज नेपालको अभियन्ताले आवाज किन उठाएन? तपाईँले एकजनाले बोलिराख्नु भएको, अरूले किन बोलेनन्? यहाँ मुख बन्द गराएको हो।
न अरू नबोल्नु कुरा, अरूहरू डर त्रास होला, आफ्नो परिवारको माया होला, आफ्नो ज्यानको माया होला, आफ्नो उसमा मलाई त ज्यानको माया छैन, मलाई त मर्नु जस्तोको खुसीको कुरो।
तपाईँलाई ज्यानको माया छैन एलिजरजी? भोलि महेश बस्नेतको केटाले तपाईँलाई कुट्न आयो भने के गर्नुहुन्छ तपाईँ?
कुटे पनि कुटे खान्छु, मार्न आए घाँटी दिन्छु, छिनाउने भए छिनाउनुहोस् मलाई चाहिँ।
तर तपाईँ आज जानु भएन नि तिन कुनेमा डराएर जानुभएको थियो भने तपाईँमाथि हमला भएन, तपाईँलाई डर लाग्दैन, तपाईँ शोभाको न्यायको लागि लड्नुहुन्छ,
अनि म गएको थियो, म जाँदाखेरि त्यहाँ 4 9-10 जना मान्छेहरू थिए होइन। म सभाको न्यायको लागि लड्न सभा लड्दै हुनुहुन्छ। हामीले सक्ने एउटा मानवताको हिसाबले, एउटा मानवको हिसाबले मैले सक्ने सहयोग गर्ने हो।
तर तपाईँले सपोर्ट गर्नुहुन्छ।
तर मैले जाने कुराहरू भन्ने हो, जाने कुराहरू गर्ने हो, तर त्योभन्दा बढी कुरा त गर्न सक्ने कसैको पनि केही ताकत छैन। आफूले सक्ने सहयोग चाहिँ हामीले गर्ने हो। तर म एउटा कुरो के चाहिँ भन्छु भने, अनि पावर र पैसा र सत्तामा भएको उसको हिसाबले चाहिँ कसैमाथि यसो दमन शोषण गर्नु चाहिँ यो महाअपराध हो, यो आपराधिक क्रियाकलाप हो। यो आपराधिक क्रियाकलापहरूबाट चाहिँ रोकथाम गर्नुपर्छ र यसलाई नेपाली सबै जनताबाट आवाज उठाउनुपर्छ भनेर भन्न चाहन्छु। किनभनेदेखि यदि नेपालको जनताले यदि यो आवाज उठाउन सकेन र यस्ता कुराहरूलाई अझै पनि बढुवा दियो भने अब नेपाली जनता भोलि पर्सि आफ्नो शाखा सन्तानले पनि पिरोल्छ नि त। भोलि पर्सि कसैको हात हुँदैन, कसैको खुट्टा हुँदैन, कसैको टाउको फुट्छ। अनि यस्तै अनि अन्य अत्याचार गर्ने हिन उसहरूमा देशको चौथो अङ्ग पत्रकारमाथि नै हातपात गर्यो भनेपछि यो कतिसम्मको गुन्डा गरिदियो तपाईँहरूले मैले देख्नु भएकै छ नि त। यसै कारणले गर्दा जसले यस्तो अनैतिक कुराहरू गरेको छ, आपराधिक क्रियाकलापहरू गरेको छ, यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्छ र कानुन दायरामा यदि ल्याएन भनेदेखि जनताले जन अदालत खडा गऱ्यो भने कारवाही हुनुपर्छ भन्ने माग चाहिँ मेरो हो खासै।
ओके,
तर नेपाल सरकारले यदि गर्दैन भनेदेखि चाहिँ अब हामी जनता ओर्लिनुपर्छ, जनता सडक उत्रिनुपर्छ।
सडकमा उत्रिन्छौँ, जनता सडकमा उक्लिन्छ।
किनभने कुनै पनि व्यक्तिले कुनै पनि राज्यको सत्ताको दुरुपयोग गरेर, राज्यको शक्तिको दुरुपयोग गरेर चाहिँ यसरी कसैमाथि दमन शोषण गर्न पाइँदैन र हमला गर्न पाइँदैन र देशको चौथो अङ्ग पत्रकारमाथि यसरी हमला गर्न पाइँदैन भन्ने चाहिँ मेरो निष्कर्ष हो खास।
ओके।